र। ओके गाइज, हामी चाहिँ आज अलि फरक ढङ्गको भिडियो लिएर उपस्थित हुँदैछु। यो ठाउँ चाहिँ दमौली ब्यास 1 छाब्दी खोला दोभान हो। हामी जाल खेल्न जाँदैछौँ। आज माछा समाएको चाहिँ तपाईँहरूलाई भिडियो हुनेछ आजको भिडियो चाहिँ। ल, पहिलोचोटि हान्दै हुनुहुन्छ भाइले। वाह, जाल चाहिँ सानो रहेछ है। पहिलोचोटि परेन। अस्ति न यो दाउरा निकाल्ने बेला मान्छे बगाएको ठाउँ चाहिँ यही ठाउँ है गाइजी। 2081 असार 22 गते जस्तो लाग्छ मलाई, 23 गते कि 22 गते त्यस्तै हो। त्यो दिन अब दाउरा निकाल्दै गर्दाखेरि मान्छे बगाएको ठाउँ यही हो। यता पारी रिसिङ 1 झापुटारको एरिया हो। यो चाहिँ ब्यास नगरपालिका पर्छ। आज हाम्रो टुनटुनको बर्थडे छ, त्यसैको लागि सितन खोज्न आएको है हामी चाहिँ। ल, यहाँ चाहिँ एउटा चुचेबाम है गाइजी, कत्रो ठुलो पऱ्यो। वाउ, यसको बुढी पनि परोस्, यसको छोराछोरी पनि परोस्, यसको साथ शाखा सन्तान जालमा परोस्। ओइ, अर्को नि आयो है। आहा, खपटे। यो ठाउँमा चाहिँ पुरै सम्म थियो गाइज पहिला चाहिँ, तर हिजो रातिको बाढीले चाहिँ सबै बल्ल यहाँ र निकाल्दैछ। यहाँ बल्ल पुरानो स्थितिमा पो निकालेछ, नत्र यो एरिया ओ ठ्याक्कै यो ढिस्को छ नि, यो बराबर थियो सबै। हिजो रातिको बाढीले चाहिँ सबै खोटालेछ है। ओके गाइज, यो चाहिँ बुद्ध सिंह मार्गमा राखेको छाब्दी दोभानको पुल हो। यहाँ ट्रक पनि आउनु देख्न सकिन्छौँ हामी। टिप्पर ठ्याक्कै छाब्दीबाट आउने खोला यो चाहिँ। यो देखेको घरमा चाहिँ बुद्ध सिंह मार्ग मर्मत गर्दै गर्दै गरेको, त्यो जुन काम गर्ने कामदारहरू, स्टाफहरू बस्ने गर्नुहुन्छ। यो यहाँ देख्न सक्नुहुन्छ, यो निलो निलो हरियो हरियो भएको यो चाहिँ हाम्रो घर हो। हरियो। यहाँ माथि चाहिँ कालिका मन्दिर भएको स्थान हो।
यहाँ भाइ जाल खेल्दैछ। एकजना दाइ टियरी थाप्दै हुनुहुन्छ। यो चाहिँ ब्यास 1 र ब्यास 3 जोडिने बुल्ली खोलाको पुल हो। आज खोला चाहिँ एकदम ठुलो भएर रहेछ। हिजो बेलुका साह्रै धेरै पानी परेको कारण खोला चाहिँ एकदम ठुलो भएको रहेछ है। त्यही भएर जाल खेल्न खासै मिलिराखेको छैन। माछाको आजको नतिजा है गाइज यो। र हाम्रो माछा हेर्न आउनुभएको है उहाँहरू चाहिँ। धन्यवाद। ल।